के गर्नुभएको यस्तो?
हिजोदेखि म भोकै छु, मैले एक मुठी पानीसम्म दिएनन् मलाई यो तिनजना छोरीको घरमा बाबु। म यस्तो भएर बाँच्नुभन्दा बरु मर्नै ठिक छ, मलाई छोडिदेऊ, मलाई छोडिदेऊ।
नरुनुहोस् आमा, यस्ता छोरी हुनुभन्दा त छोरी कि मरेकै बेस।
आमा, यस्तो हालतमा हजुर, यस्तो हालत बनाएर आउनु भएको हजुर। हे राम, ज्वाइँले देख्नुभयो भने के भन्नुहुन्छ?
तैँले मलाई कस्तो देखिस् र? मेरो हालत यस्तै त हो नि पहिलादेखि। बिहा गरेर पराई घरमा आएपछि मलाई नराम्रो देख्न थालिस् कि के हो तैँले?
त्यस्तो होइन कि आमा, हजुरलाई यो हालतमा देख्दा ज्वाइँले के भन्नुहुन्छ? तेरी आमा यस्तो उस्तो। मलाई लज्जा हुँदैन? मलाई कराउनुहुन्न ज्वाइँले? के बनाएर आएको कुन्नी?
छोरी, तँलाई मेरो भन्दा पनि पराई घरको माया बढी भयो है। हिजो तँलाई मैले जन्माएर हुर्काएर बिहादान गरेर यो घरमा पठाएको, आज मलाई देख्दाखेरि तैँले घिन माने जस्तो गरिस्।
घिन मानेको होइन कि आमा, यो घर कति खानदानी छन्, धनी छन्। अब हजुर यस्तो झुत्रे झाम्रे भएर आउँदाखेरि मलाई के भन्छन् भन्नुहोस् त? छि, तेरी आमा यस्तो उस्ती। सोच्नुहोस् त एक फेर, मलाई लाज मर्द हुँदैन? एक फेर फोन गरेर त आउनुपर्छ नि, कमसेकम एक जोड लुगा म बाटामा त ल्याइदिन्थेँ नि।
पर्दैन छोरी, पर्दैन, तैँले मलाई लुगा किनिदिनु पर्दैन, मेरो जस्तो छ नि त्यही राम्रो छ। म त छोरीको घरमा गएर दुई चार दिन बसौँला, तँ खुसी हुन्छेस्, म पनि छोरीलाई भेटेर खुसी हुन्छु भनेर आएको। तँ त मलाई आमा भनेर चिनाउन लाज माने जस्तो छ। नचिना, चिनाउनु पर्दैन तैँले मलाई आमा भनेर। एउटा माग्ने बुढी आएकी थिए घरमा भनेर चिना न, त्यही राम्रो छ।
आमा हिँड्नुहोस्, अहिले माथि दिदीबहिनीकोमा लगेर राख्छु, अनि आएर घरमा यसो कुराकानी मिलाउँछु र एक सेट साडी चोलो हालिदिन्छु, त्यही लाएर आउनु होला। हिँड्नुहोस् जाऊँ, यो हालतमा त यो घरका परिवारसित देखिने होइन आमा।
फेरि को माग्ने मान्छे आयो घरमा? ए सासु आमा पो आउनुभएको छ। माफ गर्नु है सासु आमा, नमस्कार।
छोरी, अहिले म जान्छु है।
सासु आमा आउनु पाएको छैन, जाने कुरा गर्नुहुन्छ। कहाँ जाने भन्नुभयो? बस्नुहोस् न,
होइन ज्वाइँ, म यसो निक्लेको मात्र हो यहाँ छोरीको मुख हेर्नलाई। अहिले म जान्छु, बस्दिनँ म आज।
एक गिलास पानी त खानुहोस् सासु आमा, गए पनि बिस्तारो जानु होला नि। गफसफ गरौँ, एकछिन त बसौँ, भर्खर आउनुभएछ।
आमा हजुर सधैँ यहीँ बस्नुहोस्, अब जाने कुरा नगर्नुहोस् न, यहीँ बस्ने हो।
भर्खर त आउनुभएछ, जाने कुरा नगर्नुहोस् न, बस्नुहोस्। गए पनि 2-4 महिनापछि जानु होला नि। बुढी एकछिन यता आऊ त, सल्लाह गरौँ आमा के के खानुहुन्छ, सामान ल्याउनु पर्यो। तेरो आमा के हालतले आउनुभयो? कमसेकम हाम्रो इज्जतको पनि त ख्याल गर्नु पर्थ्यो नि। हाम्रो खानदान, इष्टमित्र, नातागोता, अब हामीले आमा भनेर कसरी चिनाउने? हामीलाई लाज हुँदैन।
त्यसो नभन्नुहोस् न बुढा, उहाँ त मेरी आमा हो, जन्म दिने आमा हो। यहाँ हजुरका धन सम्पत्ति छ भनेर भएर मेरो माइतमा त्यस्तै छ त आर्थिक स्थिति। के गर्नुहुन्छ? 2-4 महिना छोरी कहाँ बस्छु, केही सहारा होला भनेर आउनु भएको, अहिले आएर तेरी आमा यस्ती उस्ती भन्नुहुन्छ।
त चुप लाग। त मेरो घर बसेकी छस् कि तेरो आमा कहाँ बसेकी छस्? तैँले भनेर हुन्छ? यस्तो हालतमा आउनुभएको छ आमा, कमसेकम मलाई भने कि भए म एक जोड लुगा किनेर त पठाइदिन्थेँ नि, लाएर आउनुहुन्थ्यो। अरू कुरा मलाई केही थाहा छैन। तेरो आमालाई जसरी हुन्छ फकाइ फुलाइ गरेर घरमै पठाइदिए माइतीमै।
हजुरले नि कस्तो कुरा गर्नुहुन्छ। बाबा पनि बेलैमा बितेर जानुभयो, भाइहरूले आफ्ना आफ्ना स्वास्नी टिपेर लाखा पाखा लाए। त्यो आमाको सहारा को छ भन्नुहोस् त? छोरी जाउँ थियौँ, 2-4 महिना बसौँला सहारा पाम्ला भनेर आउनु भएको हो नि। आज हजुरको मुखबाट यस्तो सुन्छु भनेर मैले कल्पना पनि गरेकी थिइनँ, कल्पना पनि गरेकी थिइनँ।
त धेरै रोएर नाटक नगर, आमालाई केही न केही बहाना पारेर पठाइहाल। बरु 2-4 महिनापछि के हुन्छ कसो हुन्छ कपडा सपडा किनेर दिउँला, नुहाइधुवाइ गरेर अलि राम्रो बनाएर लिएर आउँला। कुरा बुझिस्?
मैले मेरी आमामाथि कस्तो बहाना बनाऊँ, के नाटक गरौँ भन्नुहोस् त? यी हात खुट्टा बलियो बनाइदिएर पराई घर हजुरको जिम्मा लगाइदिन्। आज त्यही आमालाई हजुरले नाटक गरेर भए पनि घरतिर पठाइदिए भन्नुहुन्छ। बाटामा हिँडेका माग्नेहरूलाई त हामीले एक झाक खान दिन्छ भने उतनादेखिबाट सहारा खोज्दै आएकी आमालाई मैले बहाना बनाएर पठाउन सक्दिनँ बुढा, मैले पठाउन सक्दिनँ।
त धेरै नरो त, खुरुक्क गर आमालाई पठाइहाल। मैले तँलाई पाल्छु भनेर ल्याएको हो, आमालाई पाल्छु भनेर ल्याएको होइन, तेरो माइतीलाई पाल्छु भनेर ल्याएको होइन। कुरा बुझिस्? नरोइकन आमाको छेउमा गएर आमालाई के गरेर हुन्छ पठाइहाल। गइहाल गइहाल जा।
जेठो ज्वाइँ त मेरो बुझ्ने छन् नि, ज्ञानी छन् नि, आफ्नै छोरी चाहिँ काहीँ नभकी आमालाई देखेर लाज मानेको घृणा गरेको जस्तो गर्छ। अब त म यही ज्वाइँ छोरीको घरमा बसेर जिन्दगी बिताउँछु। अब के गर्ने, कोही सहारा छैनन्, कहाँ जाने र? बरु यहीँका ज्वाइँ ज्ञानी बुझ्ने छन्।
आमा, एक्लै बस्दाखेरि बोर लाग्यो होला है? मेरी आमा कस्तै बुढी हुनुभएछ। अनि आमा, हजुर कति दिन बस्ने भनेर आउनु भएको छ?
मेरो को नै सहारा छ र, म कहाँ जाने? तै हो जेठी छोरी, म तेरैमै जीवनभरि बस्छु भनेर आएको, तँ त मलाई कति दिन बस्ने भनेर सोचेस्?
आमा, छोरीका घर बसेर पनि कति दिन पुग्छ र? फेरि ज्वाइँले हजुरकै फाइदाको लागि कुरा गर्नुभएको छ।
छोरी, ज्वाइँले त मलाई सधैँभरि पाल्ने कुरा गर्नु भएको छ हो। मेरो ज्वाइँ कति ज्ञानी हुनुहुन्छ, कति बुझ्ने हुनुहुन्छ।
आमा, त्यस्तै कुरा गर्नुभएको छ।
छोरी, अनि ज्वाइँ चाहिँ कता जानुभयो? मलाई मिठो मिठो खानेकुरा ल्याइदिन जानुभएको होला होइन? नजानुभएको भने भइहाल्थ्यो नि, घरमा जे छ म त्यही खाइहाल्थेँ नि, किन दुःख पाउनु भएको यति धेरै?
हो आमा, हजुरलाई मिठो मिठो खानेकुरा ल्याइदिन भनेर ज्वाइँ बजारतिर जानुभएको छ। बरु आमा, हजुरलाई ज्वाइँले एउटा कुरा भन्नुभएको थियो।
के भन्नुहुन्थ्यो ज्वाइँले? भन्न छोरी, किन कुरा लुकाउँछेस् मलाई? मेरो ज्वाइँ त ज्ञानी हुनुहुन्छ, धेरै नै बुझ्ने।
आमा, हाम्रो 13 दिने दाजुभाइ बित्नु भएको छ अरे।
ज्वाइँले भन्नुभएको छ हामी त्यता नगई हुँदैन, आज आमालाई घर पठाइदेऊ, भोलि बिहान लिन जाम्ला भन्नुभएको छ। मैले मेरी आमालाई कसरी घर जानुहोस् भन्न सक्छु र आमा? फेरि ज्वाइँ एक्लै गएर पनि भएन, म पनि जानुपर्ने भयो। यो घरमा एक्लै हजुरलाई कसरी राख्न सक्छु र आमा मैले?
छोरी, त्यस्तो पो परेको छ। अनि यति कुरा मलाई यहीँ भन्नुभएको भए भइहाल्थ्यो नि ज्वाइँले, किन उता गएर भन्नु पर्थ्यो र? म त्यति नबुझ्ने थिइनँ नि।
आमा आज हजुर जानुहोस्, दुःख नमान्नुहोस् है। भोलि ज्वाइँ र म समयमै लिन आउँछौँ।
हुन्छ छोरी, तिमीहरू भोलि बिहान लिन आउनु पर्दैन, तिमीहरूलाई जहिले फुर्सद हुन्छ त्यहिले लिन आउनु। अहिले म जान्छु।
आमा यताबाट बाटो अप्ठ्यारो छ, यता सर्टकट सिधा बाटो छ।
अनि बुढी, आमालाई पठाइस् नि?
पठाएँ। मेरी आमाले धेरै दुःख मन गरे जस्तो मानेकी छु। मेरी आमाका सराप सबै मैले भोग्ने त होला नि। मेरी आमा कहाँ जानुहुन्छ, के खानुहुन्छ, यति मूल्याङ्कन गर्नु भएको छ।
बुढी, सबै कुरा मूल्याङ्कन गर्न म कहाँ सक्छु र? जे हुनु आमालाई पठायौ ठिक गर्यौ। अब मलाई भोक पनि लागेछ, हिँड भित्र भात खान।
ल ल हुन्छ, हिँड्नुहोस्।
मम्मी, म बजार गएर आउँछु है।
छोरी, तँ बेला न कुबेला कहाँ बजार जान्छु भनेर हिँडेको छिस् फेरि? बुवा पनि घर हुनुहुन्न, म मात्रै छु, किन जानु पर्यो तँलाई? भोलितिर गए नि हुँदैन र?
होइन मम्मी, म त आजै जाने। उता साथीहरूले कता कता घुम्ने भनेका छन्, मिठो मिठो पनि खाने भनेका छन्। बरु छ भने अलिकति पैसा दिनु।
तैँले पनि बडो अचम्मको कुरा गर्छेस् के छोरी, बेला न कुबेला, न चाडबाड हुनु न मेला लाग्नु, के को घुम्न जान पर्छ र तँलाई? अहिले यति बेला बुवा घर नभएको बेलामा मसँग कहाँबाट पैसा हुन्छ त? पैसा कहाँ राख्न दिएछस् तैँले मलाई?
बाबालाई भन्ने हो भने त सबै कुरा पुर्याइदिनुहुन्छ, तपाईँलाई भन्ने हो भने त केही पुर्याउनुहुन्न। किन हो र मम्मी?
हो, बाबाले पुर्याइदिनुहुन्छ भने तेरै बाबा आएपछि भन्लिस्, मलाई नभने यस्ता कुरा। तेरो बाउलाई के छ र? बाहिर बाहिर डुल्न पाए हुन्छ, घर खर्च कसरी चलाउने, घर व्यवहार कसरी चलाउने भन्ने कुरा केही थाहा छैन। मलाई यहाँ कति गाह्रो छ घर व्यवहार चलाउन। यति बडा हुर्केकी छोरी भएर केही कुरा बुझ्नु छैन। यति ठुलो छोरी भएर त कमसेकम घरको कुरा बुझ्नु पर्छ नि। पढा लेखा केही काम लागेन के तँलाई त?
के भयो र गीता, तिमी किन कराइरहेको छौ यसरी?
के हुनु र, हजुरको प्यारी छोरीलाई बजार घुम्न जानु पर्यो अरे, मिठो मिठो खानु पर्यो अरे, पैसा माग्दैछ। अब दिनुहुन्छ होला नि त पैसा।
हाम्रो सन्तानको नाममा यही एउटी छोरी हो क्यारे, अब हामीले कमाएर खाने यही त हो नि, अरू के गर्नु छ र? जान्देऊ नि त, घुम्नु जान्देऊ, रमाइलो गर्नु देऊ, अब कमाएर म दिइहाल्छु, तिमीले टेन्सन लिनै पर्दैन नि त्यसमा त।
त्यही त नि बाबा, बाबाले कति धेरै कुरा बुझ्नुहुन्छ, मम्मीले त कुरै बुझ्नुहुन्न। मम्मी त कति कन्जुसै हुनुहुन्छ के।
ल ल छोरी ल, तिम्रो आमाको कुरा नसुन, तिमीलाई म छँदैछु नि, कति पैसा चाहिन्छ तिमी जानु, मसँग अहिले क्यास पैसा त छैन, मोबाइल ब्याङ्किङ गरिदिन्छु, जति मन लाग्छ खर्च गर, तर गलत बाटोमा चाहिँ नहिँड, बाउको इज्जत फाल्ने काम चाहिँ कहिले पनि नगर्नु है फेरि तिमीले आमाको कुरा नसुन्नु।
त्यही त, हुर्के बढेको छोरी जहाँ पाए त्यही पठाउँदाखेरि इज्जत नफाल भनेर साध्य लाग्छ होला नि। भोलि पर्सि इज्जत फालेर हिँड्छ अनि थाहा पाउँछौ नि, खुब पुलपुलाएर राखेको छौ।
ल ल बाबा, मलाई पैसा हालिदिनु है 8-10 हजार, अहिले चाहिँ म गएँ।
ए बाबा, ए मम्मी, हेर्नु त त्यस्तो झुत्रे झाम्रे भएर को माग्ने बुढी पो आयो त हाम्रो घरमा।
आमा आउनुभयो?
आए बा, सन्चै छ छोरी तिमीलाई?
सन्चै छु आमा।
अब त तेरो घरमा आउन पनि मलाई त साह्रै गाह्रो भयो। त्यहाँ तलबाट उकालो आउँदा मेरो सास झन्नै फुत्किया थियो।
उकालो बाटो यति गाह्रो भइभइकन छोरी घरमा किन आएको त सासु आमा? नआए भए पनि भइहाल्थ्यो नि त।
के गर्नु त ज्वाइँ साहब, सारा दिने मान्छे कोही नभएपछि अब त यतै छोरीको घरमा बसौँ कि भनेर आएकी, तर तल बाटोबाट माथि आउन मलाई साह्रै गाह्रो भयो।
ए त्यस्तो पो हो सासु आमा। गीता तिमी एकछिन यता आऊ त।
आमा, ज्वाइँले किन बोलाउनु भएको हो? सरसल्लाह गर्न बोलाउनु भयो होला। हजुर थाकेर आउनु भएको छ, यहाँ बस्दै गर्नु है।
बस्छु छोरी, म साह्रै गलेको छु।
बाबा म चाहिँ गएँ है, मलाई पैसा हालिदिनु।
गीता, तिमीले त तिम्रो आमालाई फोन गरेर बोलायो कि क्या हो? ती तीन भाइ छोरा छन्, ती तीन बहिनी छोरी छन्, हाम्रै घरमा चाहिँ किन आउनु पर्थ्यो बुढी? हँ,
प्रकाश, हजुर यसरी नरिसाउनु न। मैले आमालाई फोन गरेर बोलाएको होइन, आमा आफै आउनुभएको। फेरि आमाको सहारा पनि त कोही छैन, छोरीको घरमा बस्छु भनेर आउनुभएको होला। आमा कति दिन बस्नुहुन्छ त्यति दिन बस्न दिनु न त।
त्यस्तो कुरा नगर है गीता। आमाको अरू छोरीहरू पनि छन्, अरू छोरीकोमा गए पनि हुन्छ नि, हाम्रै घरमा आउनुपर्छ तिमीलाई। म त राख्दिनँ है, तिमी जे गर्नुपर्छ गर।
त्यसरी नभन्नु न, हजुरको आमा जस्तै मेरो पनि त मलाई जन्म दिने आमा हो नि। छोरी सम्झेर छोरीको घरमा आएको आमालाई मैले कसरी जानुस् भन्न सक्छु र? हजुर आफै भन्नुहोस् त। हजुरले यसो भनेपछि मेरो मन उडेर कहाँ पुग्छ कहाँ पुग्छ प्रकाश। अब छोरीको घर बस्छु भनेर आएको आमालाई मैले कसरी जानुस् भनेर पठाउँ?
तिम्रो आमाको अनुहार हेरेर तिमीले ऊ छोरी पनि घिनाकी छ। यस्तै बुढीलाई मैले घरमा राखेर मेरो इज्जत फाल्नु छ र? बरु हेर है गीता, तिमीले जे बाना बनाएर हुन्छ तिम्रो आमालाई पठाऊ। म त तिम्रो आमालाई राख्नलाई त मन्जुर छैन है।
प्रकाश, अरू दिदीबहिनीले पनि आमाले जस्तै दुःख पाएको भएर आमा अरू छोरीको घरमा जानै मन गर्नु भएन छ। मेरो भए नि अलिकति केही देखेरै त आउनु भएको होला। हाम्रो बरु सहरमा नि घर छ नि, यही थोत्रो घरमा भए पनि आमालाई बस्न दिएर हामी बरु सहरतिरै गएर बसौँला, हुँदैन र?
हुन्न हुन्न, बरु तिमीले एक दुई सय पैसा दिएर हुन्छ कि के गरेर हुन्छ तिम्रो आमालाई पठाऊ। मेरो इज्जत छैन, गाउँका मान्छेले मलाई के भन्छन्, फलानाकी सासू यस्ती भनेर मलाई कुरा काट्दैन। जे गरेर हुन्छ तिमीले पठाउनै पर्छ बुढीलाई। लु लु बरु गइहाल, तिम्रो आमालाई जसरी पनि पठाऊ। मैले यत्रो दुःख गरेर सम्पत्ति कमाएको यसकी आमालाई पाल्नलाई हो? म त पाल्दिनँ। मान्छेले देखेर पनि के भन्छन्?
यो छोरी पनि कता गयो होला? जेठी छोरीले मलाई एकैछिन बस्न नदिएर निकाल्यो। यिनीहरू त धनी छन्, मन पनि भएका छन्, यिनीहरू त मलाई राख्छन् होला। पानी प्यास लागेर मुख सुकेर प्याकप्याक भइसक्यो। कहाँ गई कहाँ फर्केर आइन, के सल्लाह गरेको होला यत्रो बेरसम्म।
आमा, हजुरलाई त धेरै गाह्रो भयो होला है। उकालो आउँदा पनि धेरै गाह्रो भयो छोरी भन्नुहुन्थ्यो। यस्तो दुःख पाएर आएको आमासँग दुःखको कुरा गर्नु पर्यो। ज्वाइँले कति धेरै पिर मानेर दुःखको कुरा गर्नुभयो आमा। सासु आमालाई कसरी पाल्ने, हाम्रो बजारको घर पनि लोनमा छ, हामी आफैले त दुःख पाएका छौँ। सासु आमालाई अलि दिन अरू दिदीबहिनीको घर गएर बस्नु भन न है, बरु हामीले त्यो लोन तिरिसकेपछि अनि हाम्रोमा ल्याएर राखौँला भन्नुभयो।
छोरी, म 2-4 दिन तेरो घरमा बस्छु भनेर आएकी थिएँ, तिमीहरूलाई नै यति धेरै दुःख छ भने त म कसरी बस्नु? म त अब कुनै छोरीको घरमा पनि नअटाउने भइसक्यो जस्तो लाग्यो मलाई।
हुन्छ आमा, हजुर दिदी बहिनीको घर गएर बस्दै गर्नुहोस्, ज्वाइँ र म लिन आउला नि, पछि यतै ल्याएर राखौँला, केही चिन्ता नगर्नु है। धेरै भोक लाग्यो होला, बाटोमा केही किनेर खानु, 200-400 पैसा दिन्छु नि त है।
भयो भयो छोरी भयो, मलाई चाहिँदैन त्यो पैसा। म पैसा लिन आएकी होइन, म त छोरीको घरमा आएर 2-4 दिन बस्छु, मलाई आनन्द हुन्छ भनेर आएकी थिएँ। तर तिमीहरूलाई धेरै दुःख रहेछ। त्यो पैसा तैँ राख, मलाई चाहिँदैन। म अर्कै छोरीको घरमा जान्छु, तँ आफै केही किनेर खाए छोरी, म अहिले बाटो लागेँ।
पठायो आमालाई, नरोइकन बस, खुब सङ्ग पार्नु पर्दैन, अरू छोरीले हेरिहाल्छन्।
आमा, हजुर कहाँ जान लाग्नुभएको?
बाबु, म त आफ्नै छोरीकोमा जान लाग्यो, तिमी चाहिँ कहाँ जान लाग्यो नि? मेरै छोराले आमा भनेर बोलाएको जस्तो लाग्यो मलाई।
हजुर बुढी मेरो आमा जस्तै हुनुहुँदो रहेछ, के साइनो लाउँ लाउँ भएँ अनि त्यही भएर आमा भनेर बोलाएको नि हजुरलाई। हजुर हेर्दा पनि ठ्याक्कै मेरै आमा जस्तो हुनुहुँदो रहेछ नि त।
हो र बाबु, अनि तिम्रो घर कहाँ हो त? तिम्री आमा पनि कहाँ हुनुहुन्छ त?
मेरो घर पनि यहीँ माथि डाँडा गाउँ हो। अनि यस्तो झोला बोकेर किन छोरीको घर हिँड्न आँट्नु भएको? यस्तो झोला बोकेर थोत्रो धोक्रा बोकेर छोरीको घर जाने के काम पर्छ त्यस्तो?
मेरा ती 3 बहिनी छोरी छन् बाबु, त्यही भएर यसो भेटघाट गर्न जान लागि नि म।
जानु जानु, अब छोरा भए पो बुहारी ल्याउँथे, सुख दिन्थे, अब छोरीको जात पराई घर जानै पर्यो। जानु जानु, छोरीहरू बेला बेला भेट्न आउँदैन होला।
मेरा छोरा बुहारी पनि छन् बाबु, तर के गर्नु र, छुटिएर बसेका छन्। तिम्रो विवाह भएको छ बाबु?
विवाह गरेको छु आमा। अब मेरो घरमा पनि हजुर जस्तै बुढी आमा हुनुहुन्छ, अब बुहारीले स्याहार सुसार गरेर बसिरहेछ। अब बुढेसकाल भएपछि आमा हिँड्न सक्नुहुन्न, बाहिर फेरो गर्न सक्नुहुन्न, यसो बुढेसकालमा त हेर्नै पर्यो नि। अब छोरो भएपछि बुहारी ल्याएपछि आमालाई गर्ने कर्तव्य नै त्यही हो।
बाबु, तिमी त कति ज्ञानी रहेछौ। आमाले दुःख पाउँछ भनेर श्रीमतीलाई घरमा राखेर तिमी बाहिर काम गर्न हिँडेको होला होइन? जाऊ जाऊ बाबु जाऊ।
हुन्छ आमा, जान्छु। अब छोराछोरी भनेकै बुढेसकालमा बाआमालाई दुःख पर्छ भनेरै त जन्माएका हुन् नि। यस्तो बुढेसकालमा बाआमालाई साथ दिनुपर्छ नि। यस्तो बुढेसकालमा साथ दिन्छु भनेरै त बाआमाले हामीलाई जन्म दिएका हुन्। बाआमा मरेपछि त हामीले कसलाई हेर्ने हो र? बाबुआमा जिउँदा हुँदै हामीले राम्रो हेरचाह गर्ने हो।
यो छोरालाई जन्म दिने आमा कति भाग्यमानी होला। आमा बाबुको कति ख्याल राख्ने केटो रहेछ। मेरो छोरा बुहारी पनि यस्तै भइदिएको भएदेखि म पनि कति खुसी हुन्थेँ होला। आज मैले यो पोको बोकेर छोरीको घरमा रुँदै रुँदै हिँड्नु पर्दैन थियो होला।
के गर्ने, आफ्नो त भाग्यमै छोरा बुहारी छोरीसँग बसेर माया पाउने भाग्यमै लिएर आएको रहेनछ। के गर्ने, अभागी खप्पर रहेछ मेरो त, कहाँ गएर बस्ने होला।
आमा के भयो हजुरलाई?
केही पनि होइन बाबु, म गएँ है बाबु, त्यहाँ तल छोरीको घर छ, त्यहाँसम्म पुग्न छ मलाई। बाबु अहिले म जान्छु है।
हुन्छ आमा, छोरीको घर जाँदाखेरि दुखी भएर नजानु है, खुसी भएर जानु।
हुन्छ बाबु।
ए तिमीलाई दिनदिनै कति घुम्नुपर्छ के? हिजो त भर्खर घुम्न गएको होइन हामी?
अनि घुम्नु पर्यो त, भर्खर भर्खर बिहा गरेको मान्छे, अनि एक दुई दिन त घुम्नु परिहाल्यो नि।
आमा
ए आमा नमस्ते।
नमस्ते छोरी। नमस्ते ज्वाइँ।
कस्तो हामी हिँड्ने बेलै आउनुपर्छ त सासु आमा, आउनु न एकछिन बसौँ।
आमा किन आज त हजुर दुखी बनेर आउनु भएको छ त? दाईहरूसँग छुटेदेखि दाईहरूले वास्ता गर्नुभएको छैन कि के हो?
हो छोरी, तेरो दाइ भाउजूले पनि मलाई वास्ता गरेनन्। कुनै छोरीको घरमा जाँदा पनि मलाई चिन्नै अस्वीकार गरे। अब मलाई तेरो मात्र आश छ, म कहाँ जाउँ छोरी?
किन पिर गर्नुहुन्छ त आमा? मैले यत्रो घर बनाएको छु, मेरो पनि त आमा हुनुहुन्न। तपाईँलाई यो घरमा एउटा कोठा दिएर राखिहाल्छु नि मैले, किन पिर गर्नुभयो तपाईँले? यहीँ बसौँला नि, हुँदैन?
हुन्छ ज्वाइँ, मेरो कान्छो ज्वाइँ कति ज्ञानी हुनुहुन्छ, कति बुझगी। यो घरमा मलाई एउटा कोठा दिएर राख्नुभयो भने त म कति खुसी हुन्छु होला है।
केही छैन आमा, हामीसँग त किन चिन्ता गर्नुहुन्छ? कान्छी जाउ न आमालाई भित्र लिएर राख त।
कस्तो कुरा गर्नुहुन्छ के? पर्खिनु न।
कस्तो तिमीलाई आफ्नो आमाको माया लाग्दैन? आमा होइन उहाँ? के पर्खिने हो र? भित्र लगेर आमालाई राख। कस्तो घाममा बस्नु भएको छ आमा, माया लाग्दैन आमा होइन?
आमा हजुर एकछिन यहीँ बाहिर बस्दै गर्नुहोस्, म बजार गएर आउँछु। फेरि भित्र बस्नुहुन्थ्यो, मैले ढोका पनि लगाइसकेँ। एकछिनपछि म आएपछि भित्र बसौँला नि।
छोरी छिट्टै गरेर आऊ है, म यहाँ एक्लै हुन्छु। फेरि मैले केही खाएको छैन, मलाई कस्तो भोक पनि लागेको छ।
ए फेरि हजुरलाई भोक पनि लाग्यो होला। म एकछिन बजारबाटै खाजा लिएर आउँछु नि आमा। फेरि ढिला भयो भने यति वल्लो पल्लो घर गएर बस्नु होला नि, अलिक ढिला हुन सक्छ म आउनलाई।
हुन्छ छोरी, छिटो गरेर आऊ है।
आउनु न तपाईँ, किन उभिरहेको हजुर?
बल्ल आनन्द हुने भयो, यत्रो ठुलो घर बनाएकी रहेछ छोरीले।
सुमन एकछिन पर्खिनु न।
के भन्न खोजेको भन।
तपाईँले फेरि हाम्रो आमालाई किन बस भनेर भन्नुभएको? आफ्नी आमा भन्ने जस्तो पनि हुनुहुन्न, फेरि त्यस्तो हालतमा आउनुभएको छ। मैले आमा भन्न पनि लाज लाग्दो।
ह्यात्तेरिका, आफ्नी आमा भनेको झुत्री हुन्, झाम्टी हुन्, आफ्नी आमा हुन् के? आमाको माया लाग्दैन? आमा त्यस्तो अवस्थामा आइन् भनेर तिमीले व्यवस्था गरेर हुन्छ? तिमीलाई त पाप लाग्छ। जस्तो भयो भने तिमीलाई जन्म दिने आमा हुन्, अलिकति त माया सोच।
आमा भने पनि आमा जस्तै हुनु पर्यो नि। फेरि म मात्रै होइन नि, छोरी पनि त्यत्रो जेठी दिदी माइली दिदी हुनुहुन्छ, फेरि म कान्छीमा मात्रै आएर बस्नुपर्छ भन्ने पनि त छैन नि। फेरि घरमा दाई भाउजू पनि हुनुहुन्छ, दाई भाउजूसँग मिल्न नसकेर मसँग आएर बस्न खोज्दै हुनुहुन्छ।
ए अब मैले तिमीलाई के भनौँ र? तिम्रै आमा हुन्, तिमीलाई जन्म दिने आमा हुन्।
अब तिमीले वास्ता गर्दिनौ भने मैले के भन्नु र? अब के भनेर आमालाई निस्केर जाऊ भन्ने भन त। अब
के भनेर भन्नु नि परको त्यो जडिया दाइलाई, छोरी ज्वाइँ आउँदैनन्, दुई चार दिन उतै बस्छन्, तपाईँ जानुहोस् भनेर भनिदिनुहोस् भनेर भने भयो नि। अब हामी नभएको घरमा त्यत्तिकै बस्ने कुरो पनि त भएन नि।
तिमी कस्तो पापी हो के, आफ्नो आमामाथि पनि त्यस्तो पाप सोच्ने? हिँड हिँड, कतै भेटाएछ भने भनौँला।
बुढी किन टोलाएर बसिरहेको? आमा त यतिखेर घर पुगिसक्नु भयो होला। आमाले दुःख पाएपछि त छोरा बुहारीकामा पो जानुपर्छ त, छोरीकामा किन आइरहनु भयो?
छोरा छोरा छोरी छोरी होइन, छोरा र छोरी त ऊ एउटै कोखबाट जन्मे होइन। छोराले मात्रै पाल्न भन्नु छ, छोरीले हेर्न आउँदैन आमा बाउलाई। चाहिने नचाहिने कुरा गर्नुहुन्छ मसँग।
हेर बुढी, आमाले दुःख पाउनुभयो भने छोरा बुहारीकामा जाने हो नि, छोरीकामा आएर कहाँ हुन्छ र? छोरीले पाल्नुपर्छ भन्ने शास्त्रमा कहाँ लेखेको छ र? कसैको आमाले दुःख पाए भन्दैमा छोरीकामा गएर बसेको देखेछस् तैँले? अहिलेसम्म त छोरा बुहारीकामै बसेको हुन्छ त सबैका।
धेरै बहाना नबनाउनुहोस् बुढा, बरु तेरी आमालाई सिधै पाल्दिन भन्नुहोस् न। तपाईँको यो घर, यो सम्पत्ति, मलाई दिएका गरगहना किन चाहियो? जब एउटी आमालाई तपाईँले देख्न सहनुहुन्न भने मलाई लोकेचार पार्न पर्दैन। छोरीले पाल्न हुन्न भनेर कुन शास्त्रमा लेखेको छ? लेखेको छ शास्त्रमा? मैले आज यो घरमा पसेदेखिबाट कति दुःख गरे थाहा छैन? त्यो फुटेको आँखाले देख्नु भएको छैन? आज मेरी आमालाई एक गाँस खाना एउटा टालो लाउन त मैले पनि त दिन सक्थेँ होला नि। बहाना बनाउँदै मेरी आमा लखट्दै गर्ने। कुनै दिन तपाईँकी आमालाई पनि यस्तै गरी मैले लखटे भने त्यो दिन तपाईँको मन कस्तो हुनेछ त्यति बेला चाल पाउने हुनेछ। बुझ्नु भएको छ तपाईँले? त्यो दिन आउला भनेर सोच्नु भएको छ?
भयो भयो, धेरै नरो। तेरो आमालाई मैले पनि एउटा कोठा दिएर राख्न सक्छु। जा बरु गएर लिएर आइज, कता बाटातिर हुनुहुन्छ होला।
जान्छु, जान्छु मेरी आमा लिन।
मलाई पनि माया नभएको होइन क्या तेरो आमाको कुरा, बुझिस्?
मलाई पाकी आमा जान्छु। बिहान उति बेला जानुभएको कहाँ गएको होला यो मेरी आमा? आमा, आमा, म कहाँ जाऊँ खोज्न? मेरी आमालाई देख्न सकेन नि यिनले। आमा,
जति छोराछोरी भए पनि केही हुँदो रहेनछ। मेरो बुढोले यही धोक्रोमा चामल बोकेर ल्याउनुहुन्थ्यो, अनि पेटभरि खाना पाकिथिए। आज मेरो बुढो नहुँदाखेरि उहाँको मैले ज्याकेट सँगालेर राखेको छु। छोराछोरी जति भए पनि के गर्ने, छोरा बुहारीले टलक्क फर्केर हेरेनन्, छुटेर गएपछि तिनटा तिनटा छोरी जन्माए, सबै धनी भएर आज मलाई एक छाक बासोमा खान दिएनन्। कसैले बस्ने एउटा कोठा पनि दिन सकेनन्। मनका गरिब भएपछि के गर्नु र दरबार मात्रै ठोरेर। हे भगवान, आज मेरो सहारा कोही छैन यो औषधिदेखि बाहेक। यही औषधि खाने एक थोपा पानी पनि छैन। मलाई तपाईँले छोडेर गएपछि तपाईँको यो टोपी, यो ज्याकेट, यो गलबन्दी मैले कति सम्हालेर राखेको छु। मेरो सहारा नै यही औषधि, यही तपाईँको लुगा भइरहेको छ। छोराछोरीहरूले मलाई साथ छोडे, कसैले पनि साथ दिएनन्। म छिट्टै तपाईँसँग स्वर्गमा आउँदैछु बुढा, मलाई जसरी भए पनि लानु तपाईँले। यो पृथ्वीमा मेरो सहारा कोही छैन, आज म एक्लो भएको छु। श्रीमान जस्तो ठुलो यो संसारमा कोही हुँदो रहेनछ। तपाईँले छोडेर गएपछि मैले कति दुःख पाएँ। मलाई पनि छिट्टै तपाईँसँग लानु, म बाँच्न चाहन्न अब। यही गलबन्दीमा झुन्डेर मर्छु, यही रुखमा झुन्डेर मेरो एक मुठी सास फालिदिन्छु। म यो संसारमा मलाई माया गर्ने कोही छैन। बुढा मलाई छिट्टै लानु तपाईँसँग, म तपाईँसँगै आउन चाहन्छु, म बस्दिनँ यहाँ। अब म मेरो बुढाको गलबन्दीमा यही रुखमा म झुन्डेर अब मर्छु।
आमा, तपाईँ के यस्तो निर्णय लिनुहुँदैछ?
के गर्नु बाबु, एउटा छोरा पाएँ बुहारीलाई ठिक्क भयो, ती तिनवटा छोरी पाएँ ज्वाइँका धनी भए। म यो धरतीमा म बुढी बोझ भएर बाँच्नुभन्दा म यही गलबन्दीमा पासो लागेर यही रुखमा मर्छु। मलाई बुढाले छोडेर गएपछि कति दुःख पाएँ। म छिट्टै बुढाको साथमा जान्छु बाबु, म बाँच्न चाहन्न। बेसारा आमा बनिसकेको छु बाबु, कोही छैन सहारा मेरो यो संसारमा।
यसो नगर्नु आमा, कर्म दिने छोराछोरी नभए नि म पाल्छु तपाईँलाई।
म बाँच्न चाहन्न बाबु।
उठ्नु, तपाईँका जन्म दिने छोराछोरीले नहेरे पनि म पाल्छु हजुरलाई, मलाई आफ्नै छोरो सम्झिनुहोस्।
के गर्ने बाबु, बेलैमा बुढालाई गुमाएँ। बुढालाई गुमाएपछि कुकुरले नपाएको दुःख पाएँ मैले। छोराले पनि हेरेन, छोरीले पनि हेरेन। म बेसहारा आमा बने। त्यही भएर यही बुढाको गलबन्दीमा झुन्डेर चाँडै बुढाको साथमा जाँदैछु बाबु, मलाई नरोक तिमीले।
आमा, तपाईँ किन मर्ने कुरा गर्नुहुन्छ? नरुनु आमा, यसो नभन्नु। हिँड्नुहोस् हिँड्नुहोस्, मेरो घर जाउँ।
बुढेसकालमा मैले दुःख पाएँ, म एक्लो भएँ बाबु, मलाई कसैले हेर्दैन। म जान्न, तिमीलाई दुःख दिन्न, छोडिदेऊ मलाई।
मर्ने कुरा नगर्नुहोस्, म जिन्दगीभरि पाल्छु, हिँड्नुहोस् बरु जाउँ।
बाबु तिमीले यस्तो कुरा नगर, तिम्रो आमा बाबुलाई राम्रोसँग पाल, मेरो कुरा नगर।
आमा, हजुर त यतै हुनुहुन्छ।
तँ किन आएकी? म जहाँसुकै जाउँ, म मर्न तयार भएको छु, तँ किन आएकी मसँग? तिमीहरूको घरमा जाँदा मैले एक मुठी पानीसम्म तिमीहरूले मलाई पिउन दिँदैनौ।
आमा, हजुरको छोरी हो उहाँ। दिदी, के गर्नुभएको यस्तो?
हिजोदेखि म भोकै छु, मैले एक मुठी पानीसम्म दिएनन् मलाई यो तिनजना छोरीको घरमा बाबु। म यस्तो भएर बाँच्नुभन्दा बरु मर्नै ठिक छ, मलाई छोडिदेऊ, मलाई छोडिदेऊ।
नरुनुहोस् आमा, यस्ता छोरी हुनुभन्दा त छोरी कि मरेकै बेस। दिदी, तपाईँ त एक नम्बरको पापिनी छोरी हुनुहुँदो रहेछ। यस्तो छोरी जन्मिनु भन्दा त बरु गर्भमै तुइएको भए हुन्थ्यो। यस्तो बुढेसकालको आमालाई यसरी छोड्न लाज हुँदैन तपाईँलाई? पानीसम्म दिन भन्नुहुँदैछ। आफूलाई जन्म दिने आमा कहीँ सहारा नपाएपछि छोरीको घर जाँदाखेरि पनि तपाईँलाई अलिकति दया माया आएन दिदी? आफ्नो जन्म दिने आमालाई यसरी हेला त गर्नु भएन नि। पक्कै पनि कोही नभएर तपाईँको घर सहारा खोज्दै आउनुभएको होला नि।
के गर्नु भाइ, आफ्नो जन्म दिने आमाको माया कसलाई हुँदैन र? आमाको जति माया त यो संसारमा कसैको नि हुँदैन। तर के गर्ने, छोरीको जात अर्काको घरमा गएपछि अर्काकै छोराको शासन सुन्नु पर्दो रहेछ। आमा सहारा खोजेर मेरो घरमा आउनु भएको भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो, तर थाहा हुँदा हुँदै पनि अर्काको छोराको भनाइमा लाग्नु पर्यो। के गर्नु, अर्काको छोराको मन त आफ्नो जस्तो नहुँदो रहेछ नि बाबु।
तपाईँलाई आमाको भन्दा पराईको छोराको माया धेर लाग्यो नि त। तपाईँ नआउनु भएको भए म आमालाई लिएर जान्थेँ। अब तपाईँ छोरी हुनुहुँदो रहेछ, जसरी भए पनि जहाँ लगेर हुन्छ आमालाई पाल्नुहोस्, लैजानुहोस्।
मैले लगेर के गर्नु भाइ, मेरो कमाइ छैन, अर्काको छोराले पाल्दैन, दिन रात कुकुरलाई जस्तो हेला गर्छ। म त्यो पीडा कसरी खपेर बस्नु?
नछुनुहोस् आमालाई, घर जाँदाखेरि पानीसम्म खान नदिने यस्ता छोराछोरी के छोराछोरी?
मलाई छोडिदेऊ, मलाई यहीँ छोडिदेऊ, तिमीहरू जाऊ। म यही बुढाको गलमल्लीमा पासो लाएर म बुढैसँग जान्छु, छोडिदेऊ मलाई।